बडा दशैं 2073 को अवसर पारेर यही अक्टोबर 14 तारिक तमु समाज इजरायलले भ्रमण आयोजना गरेको थियो। उक्त भ्रमण शुक्रबार साँझ संसारकै होचो स्थानमा अवस्थित मृत सागरमा पौडी साथै बार्बेक्यूको मज्जा लिँदै भोलिपल्ट इजरायलको दक्षिणी सहर इलातको विभिन्न रमणीय स्थलहरूको अवलोकन गरेको थियो। त्यहाँ स्थित रेड सीमा डुङ्गा सैर गर्नुको साथै डुङ्गामै दशैं टीका ग्रहण र शुभकामना आदान प्रदान समेत गरिएको थियो।
दक्षिणा दिन्छौँ है।
सुरुमा दक्षिणा हो क्या?
कपालनी भन्नु।
अब मधु दिदी बस्नु
ल ल जान।
म पनि
जयन्ती मङ्गलकाली भद्रकाली कपालनी भन्नुपर्छ क्या।
मन मनमा भने भइगयो नि।
दसैँको टीका लगाउने,
दसैँको टीका लगाउने।
रजनी फिनिस भन्छ भाइ। आइरहे।
होइन।
मलाई मेरो आशीर्वादै दिनु।
लु भयो।
मलाई टिको लगाएको खिचेका छैन।
फुल दिदी यता हेर्छु न, यता हेर्छु न, हाई गर्नु न। मैले सिकाएर हजुर फेरि। कान्छी दिदी hi, happy Dashain, happy Dashain. ल हामी त लाइभ भिडियो खिचेको हो। काला गोरा सबै रहेछन् हौ। Live live. Hi Archu, happy Vijayadashami. Hi भाइ, ह्याप्पी विजयदशमी। ल दिदीहरूलाई सबैलाई ह्याप्पी विजयदशमी है। कान्छी दिदी ए भक्को भक्कै गर्दो रहेछ। लाइभ हो क्या, लाइभ हो, लाइभ। लु भयो क्या, अब भयो भयो, यो लामो भयो। अब नाचेको, अब नाचेको।
माथि एकपल्ट हामी माथि बसेको भए हुन्थ्यो हौ, हामी होइन नाच्न म त हजुर। दिदी यता हेर्नु न, केही देख्दिनँ हजुरलाई त। लु भयो, ल भयो भयो। आउनु भयो। यता हेर्नु न हजुर चाहिँ। ह्याप्पी विजयदशमी, ह्याप्पी विजयदशमी। भयो क्या अब धेर भयो। नाच्ने कि त मान्छेहरू नाच्छन् अरे। भयो क्या, भयो। तेरिका। ए हाम्रो सोल्टीजी उभो पर्नु भयो। ल त म यतालाई खिच्छु अनुहार तपाईँहरूको नि आउने गरेर। लु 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 सोल्टी यता हेर्नु, दिदी यता हेर्नु। भयो अब भयो भयो। लु अब यो भिडियो भयो क्या, यो भिडियो त भयो। अब क्लोज पोस्ट गरिहाल्नु, यो भिडियो फेरि सकिन्छ।
पोस्ट गर्नु पर्दैन हो, खिचिराख। अब फिनिस।
इलाद स्थित मेरिना पार्कमा रहेको अन्डरवाटर अब्जर्भेसन अक्वेरियम तथा डल्फिन रिफको मनमोहक दृश्यले सबैको मन लोभ्याएको थियो। बस यात्रामा साङ्गीतिक तथा साहित्यिक प्रस्तुतिले यात्रालाई अझ रोचक बनाएको थियो।
म खुद त माल्यो तिमीलाई कहाँ एकछिन घुमेर आऊ।
पोखिँदा मेरो कापी र कलम लिएर मैले थोरै थोरै लेखेको हुन्छु। यसो फेसबुकको भित्ताहरूको म एउटा गजलकार हो, साहित्यप्रति रुचि राख्ने हो, तर म एकदम कविकार गजलकार होइन है दाजुभाइ दिदीबहिनी। यो अलि हाम्रो सोल्टीले बढाइ चढाइ गर्ने बानी, अब के भनौँ आफ्नै सोल्टी पनि अब सोल्टिनीलाई जे भने नि हुन्छ भनेर होला होइन। अनि सर्वप्रथम त यो हाम्रो हिन्दू धर्मावलम्बीहरूको यो दसैँको शुभकामना हजुरहरूलाई टक्राउन चाहन्छु र आउँदै गरेको दीपावलीको पनि हजुरहरूलाई अग्रिम शुभकामना टक्राउन चाहन्छु। र म सानो मुक्तक र एउटा गजल लिएर उपस्थित भएको छु। अब झर्को नमानिकन सुनिदिनु होला भन्ने म विनम्र अनुरोध पनि गर्दछु। एउटा सानो सपना मेरो पनि थियो, एउटा सानो सपना मेरो पनि थियो, जिन्दगीले तर आज अर्कै मोड लियो। एउटा सानो सपना मेरो पनि थियो, एउटा सानो सपना मेरो पनि थियो, जिन्दगीले तर आज अर्कै मोड लियो। हर पल छल गरी, हर पल छल गरी समयले फेरि हाँसो खुसी लुटी आँसु आँसु दियो, हाँसो खुसी लुटी आँसु आँसु दियो। अब एउटा गजल छ, तोकिदियो मूल्य गरिबको पित्तलसँग, तोकिदियो मूल्य गरिबको पित्तलसँग, जसरी गुलाबको तोकिन्छ कमलसँग। तोकिदियो मूल्य गरिबको पित्तलसँग, जसरी गुलाबको तोकिन्छ कमलसँग। चिरा परेका एक जोडा पैतालाहरूको, चिरा परेका एक जोडा पैतालाहरूको वर्षौं भयो सम्बन्ध टुटेको चप्पलसँग। तोकिदियो मूल्य गरिबको पित्तलसँग। भन म के को आधारमा सहमति जनाऊ, भन म के को आधारमा सहमति जनाऊ, बिना निष्कर्ष टुङ्गिएको छलफलसँग, बिना निष्कर्ष टुङ्गिएको छलफलसँग। तोकिदियो मूल्य गरिबको पित्तलसँग, जसरी गुलाबको तोकिन्छ कमलसँग। यही प्रश्नले बारम्बार सताइरहेको हुन्छ, यही प्रश्नले बारम्बार सताइरहेको हुन्छ, किन जोडिन्छ यो मुटु बितेका पलसँग, किन जोडिन्छ यो मुटु बितेका पलसँग, तोकिदियो मूल्य गरिबको पित्तलसँग। सब थोक बिर्सन सक्छु यो बिर्सिन सक्दिन, सब थोक बिर्सिन सक्छु यो बिर्सिन सक्दिन, बचपनमा टाँसिएको आमाको आँचलसँग, बचपनमा टाँसिएको आमाको आँचलसँग। तोकिदियो गरिबको।
धन्यवाद डम्बरज्यू, सोल्टीज्यू, सबैको सोल्टी हुनुहुन्छ। तदरमाले नाग गाउँ। र सर्वप्रथम म धन्यवाद दिन चाहन्छु तमु समाज इजरायललाई यो मेहनत, यो अवस्थामा पनि यति यति धेरैजनालाई जुटाएर यो टुर सफल पारिदिनु भएको छ। आज यो दसैँको बेलामा धेरै छन् टुरहरू र पनि यहाँ हामी बसमा अटी नटी रमाइलो गरेर है यो अविस्मरणीय बनेको छ। त्यसको लागि तमु समाज इजरायललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम।
र दसैँ पनि हाम्रो सङ्घारमै रहिरहेको छ, अब लगभग सिद्धिन लागेको छ।
कुन चाहिँ सुविधा खाएस् त?
त्यसो हुँदा जति हुनुहुन्छ दसैँलाई मनाउनु हुने सबैलाई दसैँको
ल राम्रो। एक महिनामा निम्स त पर्छ।
एक महिनामा 4 किलो घट्दो रहेछ।
शुभकामना तथा आउँदै गरेको दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
कतिबाट? कतिबाट?
कति भात खान्छु त्यही भएर नघटे।
म रजनी शर्मा भनिहाल्नुभयो अघि जम्मनले।
भिडियो दिन्छु, उठ्नु न।
अघि हाम्रो देवीजीले अलिकति मनै छुने गरेर भन्नुभयो, म चाहिँ अलिकति हँसाउने पाराले उपस्थित हुन चाहिरहेको छु। यो गजल छैन, मेरो अलिकति कविता पुस्तक रहेको छ। म पहिला कविता सुनाउँछु, तपाईँहरूले मन नपर्ने बेसरी वा वा
मेरो नि पोखरा माइका।
ल ठिक छ। काली थिए गोरी भाछु भित्र बसी बसी, काली थिए गोरी भाछु भित्र बसी बसी, राम्री पनि भाछु अझै पाउडर घसी, राम्री पनि भाछु अझै पाउडर घसी घसी। विदेश गएछ भन्छन् गाउँका भाग्यमानी रहेछ, विदेश गएछ भन्छन् गाउँका भाग्यमानी रहेछ, पैसा धेरै कमाई भन्छन् काम राम्रो पाइछ, पैसा धेरै कमाई भन्छन् काम राम्रो पाइछ। कसले देख्छ विदेशमा दुःख धेरै पाएको, कसले देख्छ विदेशमा दुःख धेरै पाएको, 7 दिनको बासी भात नि मिठो मान्दै खाएको, 7 दिनको बासी भात नि मिठो मान्दै खाएको। धन्यवाद। र अर्को मुक्तक भन्न चाहन्छु। खुसी छु म फाटेको मन सिउन जानेपछि, खुसी छु म फाटेको मन सिउन जानेपछि, पीडा लुकाई हाँसी हाँसी जिउन जानेपछि, पीडा लुकाई हाँसी हाँसी जिउन जानेपछि। साथी पनि चाहिँदैन यार एकान्त नै प्यारो, साथी पनि चाहिँदैन यार एकान्त नै प्यारो, हुस्की वाइन टुच्च टुच्च पिउन जानेपछि, हुस्की वाइन टुच्च टुच्च पिउन जानेपछि, खुसी छु म फाटेको मन सिउन जानेपछि। र अन्तिममा यो दसैँको पनि शुभकामना छ, एउटा मुक्तकमै भन्न चाहन्छु। आँटे ताकेको सबै पुगोस् यही छ शुभकामना दसैँको सबैलाई, आँटे ताकेको सबै पुगोस् यही छ शुभकामना दसैँको सबैलाई, खुसीले दुई छाक खान जुटोस् यही छ शुभकामना दसैँको सबैलाई, खुसीले दुई छाक खान जुटोस् यही छ शुभकामना दसैँको सबैलाई। शत्रुको नाश होस् लक्ष्मीको वास होस्, शत्रुको नाश होस् लक्ष्मीको वास होस्, सधैँ हाँसी खुसी रहनु दुर्गे भवानीको आशिष मिलोस् यही छ शुभकामना दसैँको सबैलाई, यही छ शुभकामना दसैँको सबैलाई। धेरै धेरै धन्यवाद। ल अब फेरि पनि यसरी हाम्रो यो समय जुटोस्, यसरी भ्रमणमा लैजाने तमु समाज इजरायलको साथ रहोस् र हामी जान पाऊँ, यही कामना गर्दछु। र हामी लाग्छ म मात्रै होइन, यहाँ हामी सबैजना एकदमै खुसी भएका छौँ। रातैभरि नसुतेर पनि अहिले पनि हामी एकदम फ्रेस नै देखिएका छौँ सबैजना, होइन? यो खुसीकै कारण हुनसक्छ। यति धेरै मेहनत गरेर सबैजना जुटेर त्यो हरेक कुराहरू खानादेखि लिएर भ्रमण टाइम यता सबै कुराहरू मिलाइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीलाई पनि धेरै धेरै धन्यवाद।